पछिल्लो समयकी निकै नै चर्चित लोक तथा दोहोरी सुमधुर स्वरकी धनी गायिका रेनुका भट्टराई र लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेलको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका रेनुका भट्टराई लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेलले जानकारी दिएअनुसार पछिल्लो समय आफ्नो र गायिका रेनुका भट्टराईको जोडीलाई दर्शक श्रोताहरूले निकै नै माया गरिदिनु भएको र आफूहरूले गाएको विभिन्न लाइभ दोहोरी र एल्बमको गीत निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक सुमान परेलले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय गायक सुमान परेलसँग आफ्नो सामाजिक सञ्जालमा नाम जोडिँदै आएको र आफूले र गायक सुमान परेलले गाएको विभिन्न लाइभ दोहोरी र एल्बमको गीतमा निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएको र पछिल्लो समय आफ्नो र गायक सुमान परेलको जोडीलाई दर्शक श्रोताले निकै नै मन पराउँदा आफू पनि निकै खुसी भएको भन्दै लोकप्रिय गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ। यतिखेर आफू विशेष साङ्गीतिक कार्यक्रमलाई युकेमा रहेको र युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको यति धेरै माया र साथ पाएको र आफूले विभिन्न सहरमा गएर विशेष साङ्गीतिक कार्यक्रम सेयर गर्ने अवसर मिलेको भन्दै लोकप्रिय गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ। आफू गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र युमा उपस्थित भव्य कार्यक्रममा रमाइलो गर्न पाउँदा आफू निकै खुसी भएको र पछिल्लो समय देश तथा विदेशमा आफ्नो र गायक सुमान परेलको लाइभ दोहोरी गाउने जोडीलाई पनि दर्शक श्रोताले निकै नै मन पराइदिनु लोकप्रिय गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ। गायक सुमान परेलले केही दिन अघि मात्रै आफू हङकङको विशेष साङ्गीतिक कार्यक्रम सकेर नेपाल गएर आफूले गीत सङ्गीत निकै नै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समयकी निकै नै सुमधुर स्वरकी धनी गायिका रेनुका भट्टराई र आफूले विभिन्न लाइभ दोहोरी र स्टेज कार्यक्रममा सेयर गर्ने अवसर मिलेको र आफूले केही दिन अघि मात्र हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको निकै नै माया र साथ पाएको र आफूले हङकङको कार्यक्रम सम्पन्न गरेर नेपाल आएर पनि आफूले विभिन्न लाइभ दोहोरी र एल्बमको गीतमा आफूले भोकल दिँदै आएको लोकप्रिय गायक तथा मोडल सुमान परेलले जानकारी गराउनुभएको छ।